क्यामेरा छ, यहाँको सबै कन्डिसनहरू सिसी क्यामेराबाट पनि हेर्न सकिन्छ। अनि यहाँ चाहिँ तराजु पनि फिट भएको छ। यो तराजुको काम के भन्दाखेरि यहाँ कति बढिरहेको छ भन्ने कुरा चाहिँ यसले अटोमेटिकली कम्प्युटरमा देखाउने काम गर्दछ। यहाँ एक दिनमा कति बढेको छ, एक दिनमा कति दाना खायो, कति पानी खायो, सबै कुरा चाहिँ यहाँको चाहिँ मेसिन जडान भएको, सेन्सर जडान भएको कारणले गर्दाखेरि थाहा पाउन सकिन्छ। थुङभित्र चाहिँ यसरी सानो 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 गरी केजहरू हुन्छन्। यस्ता केजहरू चाहिँ यो थुङभित्र झन्डै अब कति यो झन्डै 3 मिटर, 3 मिटर अलि छैन होला, 3 मिटरको एउटा केज छ। यो केजहरू यस्ता केजमा चाहिँ यो एक केजमा चाहिँ यहाँ अस्ति 152वटा चल्ला हालेको थियो। अटोमेटिकली आउँछ। पानी पनि यहाँ चाहिँ अटोमेटिकली नै आउँछ। यो चाहिँ कुखुराले पानी खाने हो। यसमा चाहिँ कुखुराले ल्याएर चाहिँ हल्का मुख यसरी जोडाएपछि यहाँ पानी झर्छ। तपाईँले देख्न सक्नुहुन्छ, साउन्ड देख्नुभयो, दाना झरेको पनि देख्नुभयो। दाना कुखुराको सुली भनौँ भने चाहिँ यो बेल्टमा झर्ने गर्दछ। माथिबाट हेरौँ, यो तल बेल्टमा झर्ने गर्दछ र यो डब्बाले चाहिँ यो भित्र आवश्यक पर्ने औषधि चाहिँ यसबाट चाहिँ हामीले भित्र खुवाउने गर्छौँ। हेलो साथीहरू, सबैलाई नमस्ते। आज चाहिँ म तपाईँहरूलाई कोरियाको एग्रिकल्चरको काम अन्तर्गत पोल्ट्री फार्म, आधुनिक पोल्ट्री फार्म कस्तो हुन्छ, यहाँभित्र कस्ता कस्ता मेसिनहरू हुन्छन् अनि कुखुरा कसरी हुर्काइन्छ भन्ने बारेमा जानकारी दिँदैछु। यो भिडियोको अन्तिमसम्म हेरेर चाहिँ तपाईँले कोरियामा कुखुरा फार्म कस्तो हुँदो रहेछ भनेर थाहा पाउनुहोला। अहिले चाहिँ म बिस्तारै यो हाम्रो आउने मुख्य बाटोबाट भित्र जाँदैछु। यहाँ तपाईँले देख्नुहुन्छ यो चाहिँ चारोको ट्याङ्कीहरू हो। 1 2 3 4 चारोको ट्याङ्की, अनि यो चाहिँ तेलको ट्याङ्की, यो रातो रातो, अनि त्यसपछि यो पनि चारोको ट्याङ्की। यो तेलको ट्याङ्की चाहिँ मट्टी तेलको ट्याङ्की। यो भित्र चाहिँ क्लाइमेट कन्ट्रोल गर्नको लागि, तातो बनाउनको लागि चाहिँ यो तेलको आवश्यक पर्दछ। र म सँगसँगै तपाईँलाई यो भित्र कस्तो हुन्छ के हुन्छ सबै जानकारी दिँदैछु। कृपया यो भिडियोको चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ कुखुरा फार्मको चाहिँ पछाडिको भाग हो, पछाडिको भाग जहाँ चाहिँ यो फर्ममा चाहिँ यो पछाडिको भागमा चाहिँ कुलर सेट गरिएको हुन्छ। यो पनि सबै क्लाइमेट कन्ट्रोल अन्तर्गतकै क्रममा यो कुलरलाई चाहिँ यहाँ जोडिएको हुन्छ। यो तपाईँले देख्नुहुन्छ, यो अहिले पालले ढाकिएको छ। यसलाई चाहिँ माथि उठायो भने यहाँ चाहिँ सबै कुलर छ। यतापट्टि कालो कालो भाग छ, यो थोरै देखिया छ त्यहाँ, थोरै त्यो पालले नछोपिएर बसेको भाग, त्यो भाग चाहिँ कुलर हो। हामी जुम गरेर पनि हेर्न सक्छौँ, त्यो चाहिँ कुलर हो। अनि यता पनि तपाईँले देख्नुहुन्छ, यो पनि सारियो थौँ, यानि कि कोरियामा चाहिँ चारोको चाना यो चारोको ट्याङ्कीहरूलाई चाहिँ सारियो थौँ भन्छ। यो सारियो थौँ हो। अब तपाईँलाई यहाँबाट बिस्तारै भित्र लाँदैछु, यो भित्र चाहिँ कस्तो हुन्छ के हुन्छ भनेर सबै जानकारी दिँदैछु। बिस्तारै हामी भित्र जाँदैछौँ। यो चाहिँ यसो भित्र पस्दाखेरि एकैछिन यो पानीमा खुट्टा चोबाल्नुपर्छ। यो भित्र पनि छ, यहाँ पनि छ। यो चाहिँ अघि दानाको ट्याङ्की देखाएको थिएँ, त्यसको मुख्य स्विच हो यो, अहिले चलिरहेको छैन। र यहाँ चाहिँ दुईवटा थुङहरू रहेका छन्। यो एक नम्बरको चाहिँ फर्म, यो चाहिँ यतापट्टिको चाहिँ दुई नम्बर फर्म। यहाँ चाहिँ अहिले दुईतिरै कुखुरा हालिएको छ। यहाँ चाहिँ लगभग 1,40,000 कुखुरा हालिएको छ यतापट्टि एक नम्बर थुङमा, र यता चाहिँ 1,30,000 समथिङ कुखुरा हालिएको छ। म थोरै तपाईँलाई एक नम्बर थुङमा देखाउँछु। यो चाहिँ एक नम्बर थुङको भित्रपट्टि हो। बाहिरको जस्तो उज्यालो बत्ती त छैन। यहाँको कुखुरा चाहिँ लगभग यो एक हप्ता जति भएको हो। यो एकदमै तर्सिएको कारणले गर्दाखेरि राम्रोसँग देखिएन। यो चाहिँ एक हप्ता जति भएको हो। यो थुङ चाहिँ झन्डै 100 मिटर लामो छ, 100 मिटर लामो छ।
कुखुरा चाहिँ हल्का बढ्दै गइसकेपछि यसको लाइट चाहिँ कम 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 हुँदै जाने भएको कारणले गर्दाखेरि चाहिँ यो एक हप्तासम्म आइपुग्दाखेरि यो लाइट 100%बाट घटेर 85% आइपुगेको छ। त्यही भएर यहाँ चाहिँ त्यति प्रष्टसँग देखिँदैन। त्यही भएर म तपाईँहरूलाई इथोङ अथवा 2 नम्बर थुङमा लगेर चाहिँ कस्तो हुन्छ के हुन्छ भन्ने बारेमा देखाउँदैछु। यो 2 नम्बर थुङमा चाहिँ भर्खर चल्ला आएको केही दिन मात्र भएको छ। त्यस भएको कारणले गर्दाखेरि यहाँ कस्तो हुन्छ भन्ने कुराको जानकारी म दिन गइरहेको छु। यहाँ चाहिँ चल्ला आएको केही दिन मात्र भएको छ। यो चाहिँ थुङ हो। थुङभित्र चाहिँ यसरी सानो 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 गरी केजहरू हुन्छन्। यस्ता केजहरू चाहिँ यो थुङभित्र झन्डै अब कति यो 3 मिटर, 3 मिटर अलि छैन होला, 3 मिटरको एउटा केज छ। यो केजहरू यस्ता केजमा चाहिँ यो एक केजमा चाहिँ यहाँ अस्ति 152वटा चल्ला हालेको थियो। 152वटा चल्ला एउटा केजमा हालेको थियो भने यो केज चाहिँ यो पुरै घरभित्र जम्मा 800वटा छ। भनेपछि तपाईँले हिसाब गर्नुहोस् यहाँ कति चल्लाहरू चाहिँ अटाउन सक्ने रहेछ। म त बिस्तारै अगाडि गइरहेको छु। अगाडिमा चाहिँ अब यसका अरू अरू कुराहरू पनि देख्न सकिनेछ। यो चाहिँ कुखुरा फर्म हो। यो बिचबाट चाहिँ यसरी हिँड्ने बाटो हुन्छ। माथि यो पुरै बत्तीहरू। यहाँ चाहिँ मैले अघि नै भनिसकेँ, यो चाहिँ कुखुरा आएको भर्खर 2 दिन भयो, 2 दिनको 2-3 दिन भयो, 3 दिन भयो र आज चौथो दिन। यसको उमेर चाहिँ 3-4 दिन भनौँ न भयो। यिनीहरू मदेखि तर्सिरहेको छ, एकदम आनन्दसँग बसिरहेको छ। कोरियामा चाहिँ अहिले चाहिँ एकदमै बाहिर एकदमै चिसो बढिसकेको छ, तर पनि यहाँ चाहिँ क्लाइमेट कन्ट्रोल गरेर यो भित्रको टेम्परेचर चाहिँ जस्ट 32 भनौँ न, 30भन्दा माथि 32 डिग्री सेल्सियस नै भन्छ, 32 डिग्री सेल्सियस पुर्याइएको छ। त्यही भएर चाहिँ यिनीहरू एकदमै आनन्द तरिकाले बसिरहेको छ। कोही मान्छे आयो भने तर्सिएर भागिरहेको है। यो तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कस्तो भन्दाखेरि यहाँबाट 4 तलासम्म छ, 1 2 3 4 सम्म छ। यो 1 तला, 2 तला, 3 तला र 4 तलासम्म चाहिँ यो रहेको छ। यो तपाईँले देख्न सक्नुभयो। त्यसपछि हजारौँ रहेको छ। एकैछिनमा म पुऱ्याउँछु। यो चाहिँ कुखुरा फार्म। यो चाहिँ अघि मैले देखाएको त्यो मट्टीतेलको ट्याङ्कीबाट चाहिँ यो एउटा हामीले के भन्ने, यो चाहिँ एउटा हिटर जस्तो हो। यो हिटरले चाहिँ तातो बनाउने काम गर्छ। यो बल्छ र अगाडिबाट चाहिँ यहाँ यो भित्र आगो बलेको भएर बलेर चाहिँ अगाडि यसले हिट फ्याँक्ने काम गर्दछ। यसको काम चाहिँ हिटरै भनौँ अब हामी। यहाँ चाहिँ यल्फुङ्गी भन्छ। यो चाहिँ यो घरभित्र 4-8वटा छ, जम्मा 8वटा छ। यो 8वटा चाहिँ अटोमेटिक टेम्परेचर सेटिङ भएको कारणले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने यो 8वटा चाहिँ जब 32 भन्दा तल टेम्परेचर झर्ने बित्तिकै यो अटोमेटिक चल्ने गर्छ र 33 क्रस गर्ने बित्तिकै आफै बन्द हुने गर्छ। यो क्लाइमेटको कामहरू यिनीहरूले चाहिँ सबैमा यहाँ सेन्सर जोडेको हुन्छ। यो सेन्सर पनि तपाईँले एकैछिन देखाउनुहुन्छ। यसमा पनि यो सेन्सर हुन्छ। यो सेन्सरले चाहिँ टेम्परेचर नाप्ने काम गर्छ। यो भित्र पनि थुप्रै सेन्सरहरू हुन्छन्। यसमा ह्युमिडिटीको सेन्सर हुन्छ, अनि त्यसपछि चाहिँ ड्राइनेस कति ड्राई छ भन्ने कुराको सेन्सर हुन्छ। अब मुख्य अर्को सेन्सर चाहिँ यता रहेको छ। अर्को सेन्सर अलिक परे रहेको छ। यो सेन्सरले चाहिँ तपाईँले यो भित्रको टेम्परेचर चाहिँ कति हुन्छ, एक्ज्याक्टली कति छ भनेर चाहिँ जानकारी दिने काम गर्दछ। हेर्नुहोस्, यो कुखुराहरू यसरी चाहिँ भनौँ न बसिरहेका छन्। म तपाईँलाई अझै अरू जानकारीहरू पनि दिँदैछु। मसँगै चाहिँ तपाईँहरू पनि यो भिडियो सँगसँगै हेर्दै जानु होला। यो माथिबाट झुन्डिएर आएको चाहिँ यो चाहिँ भनेको यो टेम्परेचरको सेन्सरहरू। यो चाहिँ यहाँ कतिवटा छन् भने यो लाइनमा 3वटा, त्यो लाइनमा 3वटा, लगभग 9-10वटा सेन्सरहरू यस्ता रहेका छन्। यो टोटल घरभित्रकै यस्तै सेन्सरहरू जडान भएर चाहिँ यो भित्र टेम्परेचर कति छ र टेम्परेचर चिसो छ कि तातो छ सबै यसले चाहिँ जानकारी दिन्छ। अनि आवश्यक परेको खण्डमा चाहिँ अब चिसो छ भने हिटर चलाउने, यदि छैन अब गर्मी छ यो भित्र बढेको छ भने चाहिँ पछाडिको त्यो अघि मैले देखाएको कुलर चलाउने काम गर्दछ। अहिले चाहिँ कोरियामा जाडो मौसम भएको कारणले गर्दाखेरि चाहिँ यहाँ कुलरको भन्दा पनि हिटरको काम रहेको छ। त्यही भएर यो चाहिँ बेला बेलामा 30 डिग्री सेल्सियसभन्दा तल टेम्परेचर झर्ने बित्तिकै यसले चाहिँ आफै अटोमेटिकली हिटर चलाउँछ। अब तपाईँले म दानाको थोरै देखाइदिन्छु। यो लास्टको दाना हो, यो दाना चाहिँ अटोमेटिकली आउँछ। पानी पनि यहाँ चाहिँ अटोमेटिकली नै आउँछ। यो चाहिँ कुखुराले पानी खाने हो। यसमा चाहिँ कुखुराले ल्याएर चाहिँ हल्का मुख यसरी जोडाएपछि यहाँ पानी झर्छ। तपाईँले देख्न सक्नुहुन्छ, अलिक लाइट देख्ने ठाउँमा म देखाउँछु। यहाँ चाहिँ कुखुराले अहिले झरिरहेको छैन, कुखुराले यहाँ ल्याएर चाहिँ मुख जोडाउने बित्तिकै पानी झर्छ। मैले औँलाले छुने बित्तिकै यसरी झऱ्यो। यसै गरी चाहिँ कुखुराले पनि आउने बित्तिकै यहाँ यो चल्लाहरूले आएर चाहिँ यहाँ यसो गरेर छुने बित्तिकै यो चाहिँ झर्छ, पानी झर्छ भनौँ न। अनि दानाको पनि म तपाईँहरूलाई भनिहाल्छु। यो दाना चाहिँ अटोमेटिक हो। यो दानामा चाहिँ हेर्नुहोस्, म तपाईँलाई इक्जाम्पलको लागि यो एउटा दाना फ्याँकेर हेर्छु। यो दाना चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि यी कुखुराहरूले यी दाना खाइसक्यो भने यो अटोमेटिक चलेर यहाँ भरिसकेपछि आफै बन्द हुन्छ। अब इक्जाम्पलको लागि चाहिँ म तपाईँलाई यो एउटा फ्याँकेर देखाउँदैछु। यो मैले यो फ्याँकिदिएँ। अब यो एकछिनपछि दाना चल्छ, वेट गर्नु होला, यो आफै चल्छ। यहाँ सेन्सर जडान भएको कारणले गर्दाखेरि चाहिँ यो अटोमेटिकली यहाँको सेन्सरले चाहिँ यो खाली देख्ने बित्तिकै यहाँ चलाउँछ दाना। अनि चलाएपछि अटोमेटिकली यो अफ हुन्छ। एकैछिन वेट गर्नुपर्छ, दाना चल्छ। अनि एकैछिन वेट गरौँ, फेरौँ। यो देखिसकेपछि हामी अन्यत्र अरूतिर जानेछौँ। हेर्नुहोस्, दाना चल्यो, साउन्ड देख्नुभयो, दाना झरेको पनि देख्नुभयो, दाना चल्यो। अब यो भरिएपछि अटोमेटिकली अफ हुन्छ। हेर्नुहोस्, ठिक छ, पाइपबाट यो दाना आइरहेको एकैछिन अफ हुनुपर्ने हो। खासमा चाहिँ अरू अरूतिर पनि उतातिर दाना नभएको कारणले गर्दाखेरि चाहिँ अलिक लामो समयसम्म चल्ला जस्तो छ। यो चाहिँ दाना आइसकेपछि अटोमेटिकली अफ हुन्छ। अब यो अफ हुने क्रममा छ। अब एकैछिनपछि यो अफ भइहाल्छ। यो मैले तपाईँलाई देखाएँ। यो दानाको भइहाल्यो, पानीको भइहाल्यो। पानीको पनि त्यो एकदम यहाँ रेगुलेटरले चाहिँ निश्चित खाएको जति मात्रै पानी पठाउँछ। यो तपाईँले देख्नुहुन्छ, एक बित्ता चाहिँ रेगुलेटरले यहाँभन्दा बेसी लेभल बढ्यो भने ठ्याक्क चाहिँ होइन कन्ट्रोल गर्ने गर्छ त्यो रेगुलेटरले। रेगुलेटर चाहिँ अघि पछाडि थियो, अघि देखाउन भुलेँ। यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँले त्यो कुखुराहरू। यसो गरी यहाँ चाहिँ आनन्दले यिनीहरूको कुखुराको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ यिनीहरूलाई टेम्परेचर एकदमै सुटेबल भयो भने एकअर्कासँग नटाँसिकन बस्ने गर्दा रहेछन्। अनि अर्को कुरा चाहिँ तपाईँलाई मैले भन्नुपर्ने कुरा, देखाउनु पर्ने कुरा कस्तो भन्दाखेरि यो कुखुराले यहाँ बसिरहेका छन्, यिनीहरूले चाहिँ यहाँ गरेको दिशा, कुखुराको सुली भनौँ भने चाहिँ यो बेल्टमा झर्ने गर्दछ। माथिबाट हेरौँ, यो तल बेल्टमा झर्ने गर्दछ र यो अलि धेरै भइसकेपछि चाहिँ यो बेल्ट घुमाएर अटोमेटिकल्ली यसले चाहिँ गाडीमा चढाउँदछ। यो चाहिँ यो कुखुराको सुली चाहिँ अब के भन्नु 10 दिन जति भएपछि यो सबै घरबाट चाहिँ, यो सबै ठाउँबाट चाहिँ एक गाडी जति ठुलो गाडी होइन, नेपालमा चाहिँ झन् 30 टन बोक्ने गाडी हुन्छ, त्यो लामो ठुलो गाडी आउँछ, त्यो गाडीमा चाहिँ चढाउन भरिन्छ भनौँ न। त्यो गाडी देख्न सक्नुहुन्छ, यो बेल्ट हो। यो बेल्ट चाहिँ पछि यो अलि धेरै दिशा भइसकेपछि यहाँ अटोमेटिकली घुमेर चाहिँ गाडीमा चढाउने काम गर्दछ यसले। अब यो तपाईँले देख्नुभयो यहाँ सिसी क्यामेरा छ, यहाँको सबै कन्डिसनहरू सिसी क्यामेराबाट पनि हेर्न सकिन्छ। अनि यहाँ चाहिँ तराजु पनि फिट भएको छ। यो तराजुको काम के भन्दाखेरि यहाँ कति बढिरहेको छ भन्ने कुरा चाहिँ यसले अटोमेटिकली कम्प्युटरमा देखाउने काम गर्दछ। यहाँ एक दिनमा कति बढेको छ, एक दिनमा कति दाना खाए, कति पानी खायो, सबै कुरा चाहिँ यहाँको चाहिँ मेसिन जडान भएको, सेन्सर जडान भएको कारणले गर्दाखेरि चाहिँ थाहा पाउन सकिन्छ। त्यसै गरी चाहिँ यो तपाईँले देख्नुहुन्छ यो चाहिँ तराजु जडित भएको कारणले गर्दाखेरि चाहिँ एक दिनमा यो कति बढेको छ भन्ने कुरा जानकारी दिन्छ यस कुराले। त्यसपछि चाहिँ म तपाईँलाई सरसर्ती यो यस्तै नै रहेको छ। यो ठुला ठुला पङ्खाहरू चाहिँ पछाडिपट्टि अगाडिपट्टि भनौँ न जोडिएका हुन्छन्। यस्ता पङ्खाहरू यहाँ 30-35वटा रहेका छन्। यिनीहरूले चाहिँ यो भित्र चाहिँ गर्मी भएको बेला चाहिँ यो चलाइन्छ। यो चलाइसकेपछि यो भित्र चिसो हुन्छ, क्लाइमेट कन्ट्रोल गर्नको लागि चाहिँ सहयोग पुग्छ। त्यसपछि चाहिँ यो भनेको चाहिँ कन्ट्रोल रुम भनेको जस्तै हो। यहाँ सबै स्विचहरू रहेका छन्, के के आवश्यक पर्ने स्विच, साह्रो भनौँ न साह्रै मेरो चाहिँ अलिक कोरियामा धेरै बसेको भएर खालि कोरियन ल्याङ्ग्वेज मात्रै गइरहेको छ, अलि माफ गरिदिनु होला। दानाका स्विचहरू, अनि त्यसपछि पङ्खाका स्विचहरू, अनि त्यसपछि चाहिँ अघि हामीले त्यो देखाएको थियौँ, हामीले त्यो दिशा घुमाउने, दिशा झर्ने बेल्ट, तोङ बेल्ट भन्छ। अब तपाईँले चाहिँ तोङ बेल्टलाई चाहिँ दिशा घुमाउने बेल्ट भनेर बुझ्नुहोस्। अब तिनीहरूको स्विच हो यो, एक नम्बरको यतापट्टि, दुई नम्बरको यतापट्टि रहेको छ। यो सबै हेर्दाखेरि चाहिँ एकदमै धेरै स्विचहरू जस्तो देखिन्छ। यहाँ त यति भइहाल्यो। यतापट्टि चाहिँ मुख्य कन्ट्रोलर झन् यतापट्टि रहेको छ। यिनीहरू चाहिँ यो भित्रको टेम्परेचरदेखि लिएर सम्पूर्ण कुराको कन्ट्रोल गर्ने मेसिनहरू, कन्ट्रोल बक्सहरू भनौँ न यहाँ रहेको छ। यो तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यसपछि अर्कै महत्त्वपूर्ण काम भनेको चाहिँ यो डब्बाले चाहिँ यो भित्र आवश्यक पर्ने औषधि चाहिँ यसबाट चाहिँ हामीले भित्र खुवाउने गर्छौँ। यो चाहिँ अहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ औषधि गइरहेको छ, यो भित्र चाहिँ औषधि रहेको छ। अनि यो पानीमा चाहिँ यसले औषधि घोलिदिन्छ, भनौँ न थोरै थोरै लगेर घोलिदिन्छ। अनि कुखुराहरूलाई चाहिँ पानीबाट नै यहाँ ब्रोइलर त्यो मासु खाने कुखुराको लागि चाहिँ प्राय हामी पानीबाट नै औषधि खुवाउने गरेको कारणले गर्दाखेरि चाहिँ यो पानीबाट औषधि खुवाउने मेसिन भनौँ, मेसिन रहेको छ। सरस्वती यही नै हो कुखुराको। अब नेपालतिर पनि कतिपय ठाउँमा चाहिँ यो टेक्नोलोजी पुगिसकेको छ। अघि तपाईँले मैले दाना चलाएको थिएँ, देख्नुहोस्, दाना अहिले बन्द भइसकेको छ। त्यो अघिको दाना र मैले स्विच बन्द गरिदिएँ। यो स्विचलाई चाहिँ यो म्यानुअल पनि छ, अटोमेटिक पनि छ। यो तलतिर चाहिँ म्यानुअल हो, माथि चाहिँ अटोमेटिक हो। त्यही भएको कारणले गर्दाखेरि मैले अघि जस्ट तपाईँलाई देखाउनको लागि चाहिँ एउटा अटोमेटिक मोडमा राखिदिएको थिएँ, त्यही भएर चाहिँ त्यो दाना चलेको थियो।